यो देशमा एउटा काण्ड आउँछ, त्यो काण्डको कानुनले त्यसलाई दबाउँदैन, कानुनले त्यो काण्डलाई रोक्दैन। यो काण्ड दबाउनको लागि अर्को त्योभन्दा ठुलो काण्ड गर्छन् यिनीहरू र हामी सबै त्यो ठुलो काण्डको पछाडि कुद्छौँ, त्यो पहिलाको काण्ड त्यत्तिकै सेलाएर जान्छ। अनि त्यो काण्डलाई फेरि कानुनले कुनै हस्तक्षेप गर्दैन। कानुनले त्यो काण्ड घटाउने, ती भ्रष्टहरू, ती डकैतहरूको कठालो समाउन कानुन पुग्दैन, अर्को ठुलो भ्रष्टाचार आउँछ अनि हामी फेरि ओ फलानाले गरौँ भन्छ, घरि एउटा पार्टीले गर्छ, घरि अर्को पार्टीले गर्छ। यसरी देशमा ब्रह्मलुट भएको छ, ब्रह्मलुट गरिरहेका छन्, सिधै डकैती। राजनीतिलाई त्यसैले मैले डकैती पनि भन्न थालेको छु। आफै पार्टी खोलेको छु, तर यो डकैती हो रहेछ भन्ने कुरा म थाहा पाउँदैछु, मैले बारम्बार भन्ने पनि गरेको छु। नेपालमा भ्रष्टाचार हुँदैन, नेपालमा सिधै डकैती हुन्छ। हरामी र फटाहाहरू राजनीतिमा आउँछन्, अनेक थोक गरेर पैसा खर्च गरेर जेसुकै गरेर हुन्छ चुनाव जित्छन् र सरकारमा पुग्छन् र नीतिगत निर्णयको नाममा देशमा ब्रह्मलुट सिधै डकैती गर्छन् र जनताहरू त्यो सबै टुलु टुलु हेरेर बस्नु सिवाय केही पनि गर्न सक्दैनन्। यो देशका युवाहरूको नसामा रगत बग्छ कि पानी बग्छ बेला बेलामा सोच्नुपर्ने अवस्था देखिन्छ। यस्तो पार्टीका यस्तो किसिमले देश चलिरहेको छ। हामीले गरिब किसानको ब्याज मिना गरौँ न त, ब्याज मात्रै भए पनि मिना गरौँ न त भन्दा यहाँका नेताहरू, यहाँको सरकार सबै एक ढिक्का लागेर हामीलाई अराजक भन्छन्। यी अराजक कुरा गरेर देशको अर्थतन्त्र भाँड्न खोजिरहेको छ यिनीहरूले भन्छन्। तर यी गद्दारहरू त्यही उद्योगी व्यापारीहरू जो ठुला ठुला धनाढ्यहरू छन् तिनीहरूका 52 अरब बिजुलीको पैसासम्म तिर्नु पर्दैन भनेर 22 अरबमा ल्याउँछन्। 22 अरबमा ल्याएको पनि अब 6 अरब भन्दै बिचमा भ्रष्टाचार गरेर अनेक थोक गरेर तिनै व्यापारीहरूबाट पैसा खाएर तिनीहरूको ऋण मिना गर्छन्। तिनीहरूले बिजुलीको पैसा तिर्नुपर्ने कुरा पनि तिनीहरू मिना गरिरहेका हुन्छन्। यसरी यो देशमा ब्रह्मलुट मचिएको छ। ती युवाहरूलाई, ती काङ्ग्रेसका युवाहरू जो आर्जु भाउजू आर्जु भाउजू भन्दै कुदिरहेका हुन्छन् माला बोकेर, तिमीहरू जन्मेका होइनौ, तिमीहरू तुइएका हौ। त्यसैले म भन्छु तिमीहरू जस्तैले यो देशको राजनीति खत्तम पारेका छौ। डाका बाहुन भए पनि, डाका विश्वकर्मा भए पनि, डाका थारू भए पनि, त्यसले डाका विश्वकर्मा छ भने विश्वकर्मालाई चाहिँ लुट्दैन भन्ने हुँदैन, लुट्छ डाकाले। डाकाको चरित्रै त्यही हो। यो देशका नेताको चरित्रै डकैती गर्ने छ। यिनीहरूले कोही आए पनि लुट्छन्। देशका जनता लुट्ने यिनीहरूको धर्म बनेको छ। यिनीहरू फटाहरूलाई बचाइरहेका छन्, जो देश ब्रह्मलुट गरिरहेको छ तिनीहरूलाई बचाइरहेका छन्। 1 लाखको मोटरसाइकल यहाँ 4 लाख तिर्नुहुन्छ भने त्यो लुटेको हो कि होइन? तपाईँ तेलमा कति तिर्नुहुन्छ? एउटा गाडी मैले किनेँ 16 लाख पर्दो रहेछ इन्डियामा, यहाँ मलाई 60 लाख लियो, त्यो के लुटेको होइन? सिधै लुटेको हो। त्यसकारण यिनै क्यामेराहरू तपाईँहरू अगाडि उभिराख्नु भएको छ, यी क्यामेराहरू यहाँ कति तिरिराख्नु भएको छ? भ्याट नतिरेको हो भने भ्याटको बिल नकाट्ने हो भने यतिमा दिन्छु भन्छ त्यहाँ बेच्नेले पनि। चोरेर ल्याउँछ, कहाँबाट ल्याउँछ, कसरी ल्याउँछ? अब हेर्नु है, अब यो भ्याट छल्ने किन आएको भन्दाखेरि यसरी नै यी देशका नेताहरूले लुटेका छन् भने हामी चाहिँ किन नलुट्ने भन्ने सबै यहाँको व्यापारीहरूलाई पनि परेको छ। त्यसकारण अहिले यी कुलमानलाई घेर्ने व्यापारीहरू किन घेरिरहेका छन् त भन्दाखेरि तिमीहरू नेताहरू चाहिँ लुट्ने, तिमीहरूलाई चन्दा पनि दिनुपर्ने चुनावमा, अनि मैले चाहिँ लुट्न नपाउने, खान नपाउने भने तिमीहरूलाई चन्दा किन दिने भनेर यिनीहरू बिजुलीको पैसा तिरिरहेका छैनन्। जनताको पैसा चाहिँ तपाईँको एक दिन, दुई दिन, एक महिना ढिलो भयो भने काटिदिन्छ। भोलि फ्युचरमा यो सङ्घीयतालाई प्रयोग गरेर यो देशलाई टुक्र्याउने प्लानिङ पनि छ यहाँ, त्यो भित्री प्लानिङ अहिले बाहिर आइसकेको छैन। त्यसकारणले त्यसलाई पनि समन गर्ने गरी हामीले अहिलेदेखि नै यसलाई पुनर्संरचित गर्दै परिष्कृत गर्दै अगाडि बढ्न जरुरी छ। अहिले यी कुलमानलाई घेर्ने व्यापारीहरू किन घेरिरहेका छन् त भन्दाखेरि तिमीहरू नेताहरू चाहिँ लुट्ने, तिमीहरूलाई चन्दा पनि दिनुपर्ने चुनावमा, अनि मैले चाहिँ लुट्न नपाउने, खान नपाउने भने तिमीहरूलाई चन्दा किन दिने भनेर यिनीहरू बिजुलीको पैसा तिरिरहेका छैनन्। जनताको पैसा चाहिँ तपाईँको एक दिन, दुई दिन, एक महिना ढिलो भयो भने काटिदिन्छ। यहाँ प्रचण्ड, देउबा र ओलीले आँखा झिम्काउँदाखेरि उहाँको सरकार ढलिसक्छ। एउटा घरि कोसँग मिल्छ, घरि कोसँग मिल्छ। तपाईँले देख्नुभयो पूर्वमा कोशी प्रदेशको हालत देख्नुभयो। भनेपछि स्थिरता त यहाँ जस्ता छन्, तपाईँ अगाडि माथि टाउकोमा गजुरै चाहिँ नि डाकाहरू बसेका छन् गजुरमा भने तपाईँ तल भुइँमा म मिलाउँछु भनेर हुन्छ? हुँदैन, मिल्दैन। यिनीहरू त जसरी हुन्छ आफू बाँच्ने र लुट्ने व्यवस्था पनि यिनीहरूलाई डर पनि छ। 84मा केही होला, कोही नयाँ मान्छे आउला, त्यसले हामी माथि कडाका साथ कानुनी बजेर चलाउला कि भन्ने पनि डर छ यिनीहरूलाई, र त्यस्तो कानुन बनाउला कि भन्ने। त्यसैले पनि यिनीहरू हतार हतार यो 5 वर्षे र यो 5 वर्षको विरुद्धमा अब हामी सबै मैदानमा उत्रिन पनि जरुरी छ। केपी ओली किन म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भन्ने अनि संरक्षण चाहिँ किन गर्नुपर्ने? केपी ओलीज्यूलाई पनि म सोध्न चाहन्छु, तपाईँ यी भ्रष्टहरूलाई किन संरक्षण गर्न खोजिराख्नु भएको छ? तपाईँलाई त्यो पुरानो जुन विधेयक छ त्यसमा यो 5 वर्ष नराख्दाखेरि के बिग्रेको थियो र अहिले 5 वर्ष राखेर के हुन्छ? सधैँ चलाउन नपाउने मुद्दा चलाउनु, मुद्दा कुनै पनि भ्रष्टलाई, कुनै पनि अपराधीलाई, कोही पनि त्यस्तो बदमासी देश लुट्ने मान्छेलाई त्यो मरेको छ भने त्यसलाई चियानबाट निकालेर पनि त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई झुन्ड्याउनुपर्छ भन्ने धेरैको माग छ। नझुन्ड्याए पनि त्यसका सन्तानहरूलाई थाहा हुनुपर्छ। त्यसले लुटेको कारणले, त्यसले मर्नुभन्दा अगाडि लुटेको कारणले अहिले हामीले सुविधा भोग गर्न पाएका छैनौँ। यो कुरा बुझ्नु बिर्सनु हुँदैन हामीले। त्यसले नलुट्यो, त्यसले लुटेको कारणले त्यसका छोराहरू फेरि माथि राम्रो ठाउँमा पुगे, त्यसले लुटेर जुन आफ्ना परिवारलाई पोस्यो, त्यो पोसेको कारणले त्यसको परिवार चाहिँ माथिल्लो स्तरमा पुगिरह्यो, हामी सधैँ तल पऱ्यौँ। किन? त्यसले लुटेको कारणले, ती लुटेराहरूको कारणले। आज लुट्नेहरूको कारणले भोलि हाम्रा जुन सन्तानहरू छन् तिनीहरू पछि पर्छन् र यी लुटेराहरूको अगाडि लाग्छन्, यिनीहरू नै फेरि राज्य सत्तामा हुन्छन्। त्यसकारण लुटेराहरूप्रति कोही युवाहरूले पनि नरम हुनु हुँदैन। छरिएर रहेको यो आन्दोलित विचार छ, अहिले विचार छ, आन्दोलन छ भित्र मनमा, तर यो छरिएर रहेको छ, यो एकमुष्ट एकीकृत हुन सकेको छैन। यसलाई एकीकृत गर्नु आजको आवश्यकता छ। यो एकीकृत गर्नको लागि हामीले पहल गरौँ, अगाडि बढौँ र मलाई विश्वास छ भोलिको दिन उज्जवल हुनेछ र यी भ्रष्टहरूलाई त हामी तह लाउनेछौँ। एक दिन त यिनीहरूले तह लाग्नै पर्छ। यिनीहरूलाई हामी वास्तवमा यिनीहरूलाई साइजमा ल्याउनको लागि यो देशका युवाहरूले सक्छन् भन्ने पनि मलाई विश्वास छ। अब प्रदेशलाई अधिकार सम्पन्न बनाएको छैन, ऋण ल्याएर प्रदेश चलाएको छ, आफ्ना कार्यकर्ता भर्ती गरेको छ, पहिचानका कुनै कुराहरू छैनन् भनेपछि अब कुनै पनि आधारमा यसलाई परिष्कृत नगरिकन पुनर्संरचना, मैले चाहिँ यसलाई पुरै खारेज भन्दा पनि अब खारेज गर्दाखेरि फेरि आन्दोलन, फेरि विग्रह, फेरि देशमा एक किसिमको द्वन्द्व सिर्जना हुन्छ। यो पनि हामीलाई थाहा छ, किनभने एक किसिमले भरेको छ, यहाँ केही मानिसहरूमा सङ्घीयता जरुरी छ भनेर भरेको छ र यो प्लानिङ छ। अब यो अवस्था छ। त्यसकारण यसरी देशमा ब्रह्मलुट गर्ने यो सिस्टम जुन छ, यो सिस्टमले यहाँको कुनै पनि चिज, तपाईँ सङ्घीयता मात्र भन्दिनँ म, यिनीहरूले न्यायलाई त खतम, न्यायलाई पनि त खतम पारिसकेका छन्। यिनीहरूले जे छुन्छन् त्यो अहिले बर्बाद हुन्छ। यो सिस्टमले, अहिलेका नेताहरूले, अहिलेका लिडरहरूले छोएको हरेक चिज असफल हुन्छ, असफल हुन्छ। केपी ओली किन म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भन्ने अनि संरक्षण चाहिँ किन गर्नुपर्ने? केपी ओलीज्यूलाई पनि म सोध्न चाहन्छु, तपाईँ यी भ्रष्टहरूलाई किन संरक्षण गर्न खोजिराख्नु भएको छ? तपाईँलाई त्यो पुरानो जुन विधेयक छ त्यसमा यो 5 वर्ष नराख्दाखेरि के बिग्रेको थियो र अहिले 5 वर्ष राखेर के हुन्छ? सधैँ चलाउन नपाउने मुद्दा चलाउनु, मुद्दा कुनै पनि भ्रष्टलाई, कुनै पनि अपराधीलाई, कोही पनि त्यस्तो बदमासी देश लुट्ने मान्छेलाई त्यो मरेको छ भने त्यसलाई चियानबाट निकालेर पनि त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई झुन्ड्याउनुपर्छ भन्ने धेरैको माग छ। नझुन्ड्याए पनि त्यसका सन्तानहरूलाई थाहा हुनुपर्छ। त्यसले लुटेको कारणले, त्यसले मर्नुभन्दा अगाडि लुटेको कारणले अहिले हामीले सुविधा भोग गर्न पाएका छैनौँ। यो कुरा बुझ्नु बिर्सनु हुँदैन हामीले। त्यसले नलुट्यो, त्यसले लुटेको कारणले त्यसका छोराहरू फेरि माथि राम्रो ठाउँमा पुगे, त्यसले लुटेर जुन आफ्ना परिवारलाई पोस्यो, त्यो पोसेको कारणले त्यसको परिवार चाहिँ माथिल्लो स्तरमा पुगिरह्यो, हामी सधैँ तल पऱ्यौँ। किन? त्यसले लुटेको कारणले, ती लुटेराहरूको कारणले। आज लुट्नेहरूको कारणले भोलि हाम्रा जुन सन्तानहरू छन् तिनीहरू पछि पर्छन् र यी लुटेराहरूको अगाडि लाग्छन्, यिनीहरू नै फेरि राज्य सत्तामा हुन्छन्। त्यसकारण लुटेराहरूप्रति कोही युवाहरूले पनि नरम हुनु हुँदैन। हामी चाँडै नै अब आन्दोलनको सुरुवात युवाहरूलाई मैदानमा उत्रिन पनि आह्वान गर्छौँ। यो बिहिबार हामी यही बिहिबार माइतीघर मण्डलाबाट हामी प्ले कार्ड लिएर सदन बानेश्वर पुग्ने भनेका छौँ। अब यसमा संलग्न हुनको लागि पनि म सबै युवाहरूलाई अनुरोध गर्छु र हामी अहिले पनि जुटेनौँ। हामी यो छरिएर रहेका शक्तिहरू जति पनि छन्, छरिएर रहेको यो आन्दोलित विचार छ, अहिले विचार छ, आन्दोलन छ भित्र मनमा, तर यो छरिएर रहेको छ, यो एकमुष्ट एकीकृत हुन सकेको छैन। यसलाई एकीकृत गर्नु आजको आवश्यकता छ। यो एकीकृत गर्नको लागि हामीले पहल गरौँ, अगाडि बढौँ र मलाई विश्वास छ भोलिको दिन उज्जवल हुनेछ र यी भ्रष्टहरूलाई त हामी तह लाउनेछौँ। एक दिन त यिनीहरूले तह लाग्नै पर्छ। यिनीहरूलाई हामी वास्तवमा यिनीहरूलाई साइजमा ल्याउनको लागि यो देशका युवाहरूले सक्छन् भन्ने पनि मलाई विश्वास छ। अब प्रदेशलाई अधिकार सम्पन्न बनाएको छैन, ऋण ल्याएर प्रदेश चलाएको छ, आफ्ना कार्यकर्ता भर्ती गरेको छ, पहिचानका कुनै कुराहरू छैनन् भनेपछि अब कुनै पनि आधारमा यसलाई परिष्कृत नगरिकन पुनर्संरचना, मैले चाहिँ यसलाई पुरै खारेज भन्दा पनि अब खारेज गर्दाखेरि फेरि आन्दोलन, फेरि विग्रह, फेरि देशमा एक किसिमको द्वन्द्व सिर्जना हुन्छ। यो पनि हामीलाई थाहा छ, किनभने एक किसिमले भरेको छ, यहाँ केही मानिसहरूमा सङ्घीयता जरुरी छ भनेर भरेको छ र यो प्लानिङ छ। 2053 सालमा एकजना प्रधानमन्त्री बन्छन्, 2053 सालमा प्रधानमन्त्री बन्छन् र तिनै प्रधानमन्त्री 2083 सालमा पनि पर्खिरहेका हुन्छन् फेरि म प्रधानमन्त्री हुनु पर्यो फेरि भनेर। जबकि यस्तै प्रधानमन्त्री यिनी प्रधानमन्त्री भइसकेपछि तपाईँ अमेरिकातिर हेर्नुहुन्छ भने बिल क्लिन्टनले 2 कार्यकाल पुरा गर्छन्, जर्ज बुसले 2 कार्यकाल पुरा गर्छन्, त्यस पछाडि ओबामाले 2 कार्यकाल पुरा गर्छन्, ट्रम्पको 1 कार्यकाल पुरा हुन्छ, बाइडेनको पनि सकिने लाग्छ। अनि हाम्रो यहाँको त्यो केही पनि काम नगर्ने असफल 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 मात्र जिन्दगीभरि असफल हुनेलाई फेरि 2083मा हामी पालो दिन्छौँ। र अहिले त फेरि युवाहरू अब धेरै बुढो भयो कि क्या हो यिनी शेरबहादुर देउवा भनेर अब तिनकी स्वास्नीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर आर्जु भाउजू आर्जु भाउजू भन्दै ती काङ्ग्रेसका युवाहरू नारा लाउँछन्, नारा लगाइरहेको देखिन्छ र माला लिएर बोकेर हिँडिरहेका हुन्छन्। ती युवाहरूलाई, ती काङ्ग्रेसका युवाहरू जो आर्जु भाउजू आर्जु भाउजू भन्दै कुदिरहेका हुन्छन् माला बोकेर, तिमीहरू जन्मेका होइनौ, तिमीहरू तुइएका हौ। त्यसैले म भन्छु तिमीहरू जस्तैले यो देशको राजनीति खत्तम पारेका छौ। तिमीहरू ठिक भइदिएको भए, तिमीहरूले ठिक ढङ्गले आफ्नो नेताहरूलाई, असफल नेताहरूलाई किनारा लाउने सिस्टम बनाइदिएको भए, त्यसको लागि बोलेको भए यस्तो हुँदैन थियो। त्यही गगन थापा भन्ने एउटालाई पनि युवा हुँदैखेरि यो देशमा अलिकति तिमीहरूले अगाडि बढाइदिएको भए यो किसिमको एउटा आशा जुन आउनुपर्ने थियो त्यो आउँथ्यो, जसरी अहिले बालेन आउँदाखेरि आशा जागेको छ। अब हामी आज हाम्रो विषय यो होइन, गाली गर्ने विषय होइन, विषय के हो? विषय सङ्घीयताको छ। अब सङ्घीयताको विषय छ भनेपछि यस्ता भ्रष्ट नेता, यस्तो डकैतीले सिस्टमले देश चलिरहेको बेला अब यहाँ तपाईँ सङ्घीयता ल्याउनुहोस् कि जेसुकै ल्याउनुहोस्, कुनै पनि चिज यहाँ कसरी सफल हुन सक्छ होला, एकचोटि विचार गर्नुहोस् तपाईँ। अब सङ्घीयताको कुरामा म प्रवेश गर्छु। एउटा गरिब किसान रहेछ, त्यसको छोरोले विदेशमा गएर निकै पैसा कमाएछ, आफूले सुख सयल गरो, पश्चिममा गएर पैसा कमाइसकेपछि बाबुलाई पनि एउटा गाडी त किनिदिनु पर्यो। धनी भइसकेको थियो छोरो, मर्सिडिज गाडी किन्दैछ किसान बाबुलाई। गाडी किनेर पठाइदियो। बाबुले गाडी हेरे, चमचमाउँदो गाडी खोले पनि सुमसुम्याए, अह बडा मजा आयो गाडी हेरेर, राखे आँगनमा निकै दिन। तर गाडी कसरी कुदाउने बुढालाई त थाहा छैन। बुढाले एक दिन गोरु नारेछन् र अनि गाउँभरि गाडी लिएर घुमाएछन्। गाडीमा चढेर गाडीमा भित्र पसे, गोरु अगाडि बाँधे, जुवामा यतापट्टि गाडीलाई तान्ने बनाए र तान्दै हिँडेछन्। तपाईँको यो उदाहरण के हो भने यो सङ्घीयता भनेको पश्चिमका धनाढ्यहरूले, जुन पश्चिमी राष्ट्रहरू छन्, विकसित राष्ट्रहरूमा सफल भयो, ती सफल भएका राष्ट्रहरूले विकासोन्मुख कन्ट्रीहरूमा जबरजस्ती लादिरहेको चिज हो यो। तपाईँ हेर्नुहोस्, अमेरिकामा सफल छ, क्यानाडामा सफल छ, अस्ट्रेलियामा सफल छ, जर्मनीमा पनि सफल छ, त्यहाँ सफल छ। तर तपाईँ जति पनि विकासोन्मुख कन्ट्रीमा हेर्नुहुन्छ त्यहाँ काहीँ पनि सफल छैन। त्यहाँ जातीय युद्ध छ, द्वन्द्व छ, आर्थिक अवस्था डामाडोल छ, त्यहाँ दिन पर दिन नराम्रो हुँदै गएको छ, देश टुक्रिएका छन्। यो उदाहरण किन मैले दिन खोजेको हो भने तपाईँले चलाउँछु, तपाईँसँग राम्रो चिज भएर हुँदैन। सङ्घीयता राम्रो परिकल्पना हो, यसलाई गाली गर्नै चाहिँ मिल्दैन। तर तपाईँको भावभूमिमा, तपाईँको भूगोलमा, तपाईँको समाजमा यो चिज उपयोगी छ कि छैन भन्ने कुरा त यो हामीले विचार गर्नुपर्छ, यसमा ध्यान दिनुपर्छ। तपाईँ हेर्दै जानुहुन्छ भने जति पनि विकासोन्मुख कन्ट्री छ, तपाईँले धेरै कुरा मिलाइएन भने, जस्तो युएसएसआरमा पनि पहिला थियो, सङ्घीयता नै थियो, त्यो देश तपाईँ हेर्नुहुन्छ टुक्रियो, युगोस्लाभिया पनि टुक्रियो, गृहयुद्ध भए कति तपाईँ रोमानियामा गृहयुद्ध, भयङ्कर गृहयुद्ध भएको थियो हैन। यस्तै तपाईँ सोमालिया, धेरै कन्ट्रीहरू छन् जो भनेर साध्यै छैन, ती कन्ट्रीहरू ध्वस्त भएका छन् जुन विकासोन्मुख थिए, जसले विकास गर्न सकेका थिएनन्, त्यहाँ त्यसलाई प्रयोग मात्र गरेका थिए विदेशीहरूले। विदेशीहरूले त्यहाँ आफ्नो हितको लागि प्रयोग गर्दाखेरि त्यो सङ्घीयतालाई प्रयोग गरेको कारणले तिनीहरू असफल भएका थिए र देश टुक्रिने अवस्थामा पुगेको थियो। अब यो भनिरहँदाखेरि तपाईँ एकचोटि विचार गर्नुहोस्, नेपाल जस्तो देशमा अरू देशमा असफल भएको कुनै पनि कुरा यसले के ल्याउनु पर्थ्यो त? नेपाल जस्तो देशमा यसले के गर्नु पर्थ्यो भन्दाखेरि पहिले मैले भने तपाईँका नेताहरू कस्ता छन्। यी नेताहरूले तपाईँ राष्ट्र स्टेट जब परिकल्पना गरिन्छ भने आधुनिक स्टेट भनेको एउटा मान्छेले आफ्नो सम्पत्ति र केही धनाढ्यहरूले आफ्नो सम्पत्ति सुरक्षाको लागि स्टेटको परिकल्पना गरेका थिए। स्टेट बनाउने र जनताहरूलाई काममा लाउने, तिनीहरूले मजदुरी गर्छन्, खेती गर्छन्, तिनीहरूकोबाट कर असुल्ने, आफू खाने, मोज मस्ती गर्ने र धनाढ्य बन्ने, जमिनदार आफ्नो जग्गा हो भन्ने त्यहाँ काम गर्न दिने, यसरी स्टेटको परिकल्पना गर्ने। राजनीतिले स्टेट पनि आफ्नो स्वार्थको लागि डकैती गर्न, निमुखाहरूलाई लुट्नको लागि प्रयोग गरेको हो। अब स्टेटै जब लुट्नको लागि छ, अहिले तपाईँ देखिरहनु भएको छ भन्दाखेरि त होइन होला जस्तो लाग्छ। नेपाल स्टेटलाई हेर्नुहोस् तपाईँ, नेपाल स्टेट कुनै स्टेट यो जनताको हितको लागि बनेको जस्तो तपाईँलाई काहीँ कतैबाट लाग्छ? छैन, यो लुट्नको लागि हो। केही मानिसहरू पालै पिलो लुटिरहेका छन्, जनतालाई लुटिरहेका छन्। कर तपाईँ हेर्नुहोस्, यस्तो कर सिस्टम यो देशमा छ। अब तपाईँ विचार गर्नुहोस्, यिनै मान्छेहरू नेपालमा सङ्घीयताको परिकल्पना किन गरियो भन्ने कुरा आउँछ। पहिला यिनीहरूलाई, पहिला यिनै डकैत नेताहरू छन्, यिनै नेताहरूलाई आफ्ना कार्यकर्ताहरू अब के भन्ने भने म पनि प्रधानमन्त्री हुन्छु, नभए पार्टी फुटाउँछु, म पनि मन्त्री हुन्छु, मलाई पनि मन्त्री चाहियो भनेर कराउन थाले डकैत नेताका कार्यकर्ताहरू। अब तिनीहरूलाई पनि मन्त्री बन्ने व्यवस्था त मिलाउनु पर्यो। राज्यले के, यस्ता मान्छेहरूले, यस्तो राजनीतिले के गर्छ भने कि त स्टेट बनाउँछ, अर्को राज्य बनाइदिन्छ। प्रधानमन्त्री कसैलाई हुन मन लाग्यो उसले अर्को राज्य बनाउँछ। अब हो प्रधानमन्त्री हुन सकिएन भने मुख्यमन्त्री हुनु पर्यो, मन्त्री हुनु पर्यो, अनि राज्य बनाउँछ, प्रदेश बनाउँछ। यहाँ पनि यही उद्देश्यले आफ्ना कार्यकर्ताहरूलाई म्यानेज गर्नको लागि, व्यवस्थापन गर्नको लागि, तिनीहरूलाई पनि मन्त्री बनाउनको लागि यहाँ यो किसिमको प्रदेशको परिकल्पना गरियो। तपाईँ हेर्नुहोस्, यो कुनै पनि प्रदेशले नेपालमा भएको त्यो 8 जिल्ला, मधेस प्रदेश भनेको छ, त्यो 8 जिल्ला चलाउनलाई त्यहाँ 20वटा मन्त्री चाहिन्छन्। त्यो एउटा सिडिओले चलाउँछ, त्यो 8वटै जिल्ला चलाउन सक्दैन। पहिला चलाएकै हो, एउटा अञ्चलाधीश भन्ने एउटा मान्छे राखिदिएको हुन्थ्यो, सबै चलाउँथ्यो, अहिले पनि चलाउँछ। तर के छ त्यहाँका अब मधेसवादी नेताहरूलाई के लाग्यो, मधेसवादी नेताहरूलाई र केही जाति जनजातिका नेताहरूलाई पनि के लाग्यो भने हामी प्रदेश बनायो भने चाहिँ हामी पनि मन्त्री हुन पाउँछौँ, हामी पनि मुख्यमन्त्री हुन पाउँछौँ भन्ने लाग्यो। तर नेताहरूले पहिल्यै म्यानेज गरिसकेका थिए, तिमीहरू बन्नेवाला छैनौ। त्यो कारणले गर्दाखेरि यो किसिमको व्यवस्थापन गरेर एक किसिमले भन्ने हो भने नेपालीहरूलाई ढाँटेर यो सङ्घीयताको व्यवस्थापन गर्न खोजिएको छ। यस्तो किसिमको सङ्घीयता कसरी टिक्छ एकचोटि परिकल्पना गरौँ। नेपालमा जुन इन्डिया तपाईँ हेर्नुहोस्, इन्डिया त्यत्रो इन्डिया छ, 543 जना सांसद छन् जम्मा। यहाँ नेपालमा किरासरी सांसद छन्, किरासरी मन्त्री छन्। अहिले हेर्नुहोस् भने यस्तो देशमा यति धेरै मन्त्री, यो कुनै कुरा हो यो? त्यसकारण यो अभाव सिद्ध यसै पनि छ। तपाईँ 275 सांसदहरू त्यहाँ त्यो सदनमा बसेर के गरिरहेछन्, बिल कस्ता ल्याइरहेछन् हेरौँ न। त्यहाँ बिल यिनीहरूले ल्याएका बिल तपाईँ हेर्नुहोस्, यिनीहरूका विधेयकहरू हेर्नुहोस्, अनि देशभरिका सांसदहरू जोड्दाखेरि इन्डियाको भन्दा बढी हुन्छ। मन्त्री तपाईँ हेर्नुहोस्, यसरी यो देशमा आफ्ना कार्यकर्तालाई म्यानेज गर्नको लागि सांसदहरूलाई यो किरासरी मन्त्रीहरू, किरासरी सांसदहरू बनाएको कारणै यिनीहरूलाई व्यवस्थापन गर्नको लागि मात्र हो। यो सङ्घीयता गरेर यो देशको समृद्धि, यो देशको आर्थिक विकास गर्नलाई, यसको यहाँका जाति जनजातिहरूको पहिचान बढाउनको लागि, विश्वमा फैलाउनको लागि, यहाँका धर्म संस्कृतिहरूलाई विश्वमा चिनाउनको लागि यो कुनै पनि किसिमको सङ्घीयताको व्यवस्थापन गरिएको होइन। यो होइन भनेपछि यो के का लागि अब हामीलाई चाहिएको छ त? यत्रो खर्च गरेको छ। एडिबी विश्व ब्याङ्कबाट ऋण ल्याउँछन्, यता एडिबीबाट ऋण ल्याएर यहाँ प्रदेशमा र दुनियाँतिर कर्मचारीलाई तलब खुवाउनु परिरहेको छ। यो किसिमको अवस्थामा देश छ भनेपछि अब यो काम लाग्ने हो कि काम नलाग्ने हो भनेर मैले भन्नु पर्दैन, हरेक जनताहरूले आफैले भन्छन्। र यी नेताहरूलाई चाहिँ यो काम लाग्ने किन छ भने उनीहरूका कार्यकर्ताहरू म पनि प्रधानमन्त्री बन्छु भनेर जोरी खोज्न आउँदैनन्, आइहाल्यो भने त मुख्यमन्त्री बन्न त भन्ने ठाउँ यिनीहरूले राखेका छन्। त्यो कारणले हो। यदि यो तपाईँले साँच्ची नै यो सङ्घीयता यो देशमा इमान्दारिताका साथ सङ्घीयता ल्याइएको भए यो किसिमको जुन अहिले भूगोल विभाजन गरिएको छ यो किसिमले पनि हुँदैन थियो। हाम्रा पहिचानलाई विशेष जोरदार रूपमा अगाडि बढाइन्थ्यो होला। जस्तो तपाईँ एकचोटि हेर्नुहोस्, बागमतीमा तामाङ सालिङ र नेवा संस्कृतिहरूलाई विश्वव्यापी चिनाउनको लागि यो यहाँको प्रदेशलाई प्रयोग गरिएको भए हाम्रा यहाँका अहिले नेपालको कला संस्कृति भनेपछि यिनै जात्राहरू यिनै त चिनाउने हो। हामी पश्चिममा गयो भने थरुहटका तिनै थारूका कला संस्कृतिहरू त हामीले विश्वमा हाम्रो भनेर चिनाउने होला नि त।
ती चिजलाई चिनाउने, हाम्रा बुद्ध हाम्रा जनकहरूलाई चिनाउने, हाम्रा खोला हाम्रा हिमालहरूलाई चिनाउने यो पहिचान, हाम्रो जुन पहिचान छ त्यो पहिचानलाई विश्वव्यापी गर्ने उद्देश्यले पनि यो ल्याइएको हुन्थ्यो र तिनीहरूलाई त्यहाँ काममा लगाइएको हुन्थ्यो प्रदेशमा भने त्यो पनि सफल हुन्थ्यो होला। तर अहिलेको अवस्था यो जुन किसिमले अगाडि बढाइएको छ यो हुने सम्भावना र यो धेरै माथि जाने सम्भावना पनि छैन। र हाम्रो, मैले भने सङ्घीयता हाम्रो समस्याग्रस्त छ, एकदमै समस्याग्रस्त सङ्घीयता छ। अब चित्रबहादुर दाई यसको जन्मकालदेखि नै यसलाई ठोकेको ठोकै हुन्छ, यो काम लाग्दैन है, तिमीहरूले जे गर्दैछौ यो काम लाग्ने गरिरहेका छैनौ भन्नुभयो। आज यहाँ आङ्काजीजी पनि आउने कुरा थियो, आङ्काजी पनि आएका भए यो किन चाहिन्छ भनेर तिनले पनि भन्थे, अनि चित्रबहादुर दाईले किन चाहिँदैन भनेर पहिल्यैदेखि भन्नुहुन्थ्यो, अलिक मजा आउँथ्यो भन्ने मलाई लागेको छ। तर खोइ के भयो, यहाँ आङ्काजीजी नआउने कुरा नआउने हो कि के भयो मैले बुझिनँ। यो अलि सबै कुराहरू सुन्न पाइएन, सुन्न पाउनुपर्छ, डिस्कोर्स हुनुपर्छ, किन चाहिन्छ किन चाहिँदैन यो आवश्यक छ। हामीले भोलि हटाउँदाखेरि आङ्काजीलाई हामीले आज यहाँ ल्याएर मनाउन सक्थ्यौँ कि सक्दैनौँ होला त? चित्रबहादुर दाईले आङ्काजीलाई चाहिँदैन भन्ने मनाएर पठाएको भए यो देशका जनताले चाहिँदैन थियो, भोलि नै फ्याँकिदिए हुन्छ, हामीले मिल्थ्यो। तर आङ्काजीलाई चाहिँ किन चाहिएको हो यो संहिता, अनि मधेस प्रदेशकालाई किन चाहिएको हो, यो त थाहा पाउनु पर्यो नि त हामीले, उनीहरूलाई किन चाहिएको रहेछ भनेर। एक थान मन्त्री बन्नको लागि मात्र चाहिएको हो कि अथवा हाम्रो पहिचान हुन्छ भनेर चाहिएको हो कि? पहिचानै बढाउनु छ भने शेर्पाको पहिचान यहाँको कुन चाहिँ सङ्घीयताले प्रतिनिधित्व गर्छ र बढेको छ? लिम्बुवान र खम्बुवानको कहाँ बढेको छ? हाम्रो किराँत संस्कृति यो कुन चाहिँ सङ्घीयताले बोकेर हिँड्छ? यहाँको हाम्रो तराईकै हाम्रो जाने हो भने तराईको कला संस्कृति, हाम्रा मैथिली भोजपुरी संस्कृतिहरू त्यो कुन चाहिँ संस्कृति बोकेर यो सङ्घीयताले विश्वव्यापी चिनाउन सक्छ? छैन नि त, कुनै पनि छैन। थरुहट चिनाउँछ त यहाँको सङ्घीयताले? चिनाउँदैन। त्यहाँ केही थान मन्त्रीहरू बन्ने र तिनीहरूले त्यहाँ लुट्ने। थारूको मन्त्री भयो भने त्यसले चाहिँ थारू लुट्दैन भन्ने त हुँदैन नि। डाका बाहुन भए पनि, डाका विश्वकर्मा भए पनि, डाका थारू भए पनि त्यसले डाका विश्वकर्मा छ भने विश्वकर्मालाई चाहिँ लुट्दैन भन्ने हुँदैन, लुट्छ डाकाले। डाकाको चरित्रै त्यही हो। यो देशका नेताको चरित्रै डकैती गर्ने छ। यिनीहरूले कोही आए पनि लुट्छन्, देशका जनता लुट्ने यिनीहरूको धर्म बनेको छ। यिनीहरू फटाहरूलाई बचाइरहेका छन्, जो देश ब्रह्मलुट गरिरहेको छ तिनीहरूलाई बचाइरहेका छन्। यो अवस्था छ। अब विधेयक यिनीहरूले के गरेर पास गर्दैछन्? 5 वर्ष पछाडि कुनै पनि भ्रष्ट चोखिने, स्वत चोखिने, हामीले थाहा पाएनौँ कथम कदाचित भने त्यो भ्रष्ट जोगिने गरी विधेयक सदनमा छलफल गराइरहेका छन्। सदनमा छलफल गराउने भनेर उता राष्ट्रिय सभाबाट त पास गरिसकेका छन्। अब मलाई अचम्म लाग्छ, अचम्म ताजुब लाग्ने कुरा छ कि छैन यो एकचोटि विचार गरौँ। तपाईँ आज मात्र मेरो 82 वर्षको बुवाले मलाई बिहान फोन गर्नुभएको थियो, ए बाबु त्यो तिमीहरू त राजधानीमा छौ, अब त 5 वर्षमा भ्रष्टहरूलाई कुनै पनि भ्रष्टाचार गरो, डकैती गरो, देशमा लुटो भने त कुनै पनि कारबाही हुँदैन अरे, कुनै पनि कारबाही नगर्ने कानुन पास गर्न लागेका छन्, तिमीहरू राजधानीमा बसेर के हेरिरहेका छौ? त्यहाँभित्र पसेर त्यहाँ युवाहरूलाई लिएर गएर त्यो सदनभित्र पसेर ती जसले पास गरेका छन् ती सांसदहरूको सम्पूर्ण हात चटचटी काट्न सक्दैनौ तिमीहरू, तिमीहरूको नसामा रगत बगेको छ कि पानी बगेको छ भनेर मेरो 82 वर्षको बुवा, 82 वर्षको बुवालाई आक्रोश आइसक्यो। युवाहरू सुतेका सुतेकै छन्, युवाहरू उठ्ने जमर्को गर्दैन, यस्तो फाटाफुट्टा कता कता उठिरहेको देखिन्छ। भनेपछि अब हामी त के छ भने डकैती गर्छन् यिनीहरूले, हामीलाई पहिल्यै थाहा छ, हामीलाई लुट्छन्, हामीलाई करको बोझ भयो। लुट्ने भनेको के हो? दुई किसिमको लुटाइ हुन्छ नि त, एउटा छुरी देखाएर सिधै लुट्ने, अर्को तपाईँलाई कर लगाइदिने, बोलिस् भने तँलाई ठोक्छु भनेर पुलिस प्रहरी अगाडि राखेर लुट्ने। तपाईँ एउटा 220-50 हजारको 1 लाखको मोटरसाइकल यहाँ 4 लाख तिर्नुहुन्छ भने त्यो लुटेको हो कि होइन? तपाईँ कति तेलमा कति तिर्नुहुन्छ? एउटा गाडी मैले किनेँ 16 लाख पर्दो रहेछ इन्डियामा, यहाँ मलाई 60 लाख लियो, त्यो के लुटेको होइन? सिधै लुटेको हो। त्यसकारण यिनै क्यामेराहरू तपाईँहरू अगाडि उभिराख्नु भएको छ, यी क्यामेराहरू यहाँ कति तिरिराख्नु भएको छ? भ्याट नतिरेको हो भने भ्याटको बिल नकाट्ने हो भने यतिमा दिन्छु भन्छ त्यहाँ बेच्नेले पनि। चोरेर ल्याउँछ, कहाँबाट ल्याउँछ, कसरी ल्याउँछ? अब हेर्नु है, अब यो भ्याट छल्ने किन आएको भन्दाखेरि यसरी नै यी देशका नेताहरूले लुटेका छन् भने हामी चाहिँ किन नलुट्ने भन्ने सबै यहाँको व्यापारीहरूलाई पनि परेको छ। त्यसकारण अहिले यी कुलमानलाई घेर्ने व्यापारीहरू किन घेरिरहेका छन् त भन्दाखेरि तिमीहरू नेताहरू चाहिँ लुट्ने, तिमीहरूलाई चन्दा पनि दिनुपर्ने चुनावमा, अनि मैले चाहिँ लुट्न नपाउने, खान नपाउने भने तिमीहरूलाई चन्दा किन दिने भनेर यिनीहरू बिजुलीको पैसा तिरिरहेका छैनन्। जनताको पैसा चाहिँ तपाईँको एक दिन दुई दिन एक महिना ढिलो भयो भने काटिदिन्छ। अब यो अवस्था छ। त्यसकारण यसरी देशमा ब्रह्मलुट गर्ने यो सिस्टम जुन छ, यो सिस्टमले यहाँको कुनै पनि चिज, तपाईँ सङ्घीयता मात्र भन्दिनँ म, यिनीहरूले न्यायलाई त न्यायलाई पनि त खतम पारिसकेका छन्। यिनीहरूले जे छुन्छन् त्यो अहिले बर्बाद हुन्छ यो सिस्टमले।
अहिलेका नेताहरूले, अहिलेका लिडरहरूले छोएको हरेक चिज असफल हुन्छ। त्यसकारण सङ्घीयता आफैमा अभाव सिद्ध होइन, यसलाई म्यानेज गर्न सक्नुपर्छ। यसलाई हाम्रो अर्थव्यवस्थाले धान्छ कि धान्दैन त्यो कुरामा विचार गरेर लागू गर्नुपर्छ र यो उत्पादक पनि हुनुपर्छ। एउटा प्रदेशलाई तपाईँ कुनै पनि अधिकार पनि दिनुहुन्न अनि भोलि प्रदेशमा कम्पिटिसनको भाव ल्याएर त्यहाँ बजेट त्यहीँ जाने, त्यही किसिमले उनीहरूले स्वतन्त्र रूपमा काम गर्न सक्ने अवस्था पनि सिर्जना गरेको छैन। हात चाहिँ सधैँ बाँधेको बाँधै छ, सबै कुरा केन्द्रमा राखेको छ। यहाँ अब हामीले अलिकति स्थिरता पनि आउँछ भने हो नि त, सङ्घीयता आउँदाखेरि अलिकति स्थिरता आउँछ अनि मिलेर गर्न सकिन्छ। स्थिरता आयो त यहाँ प्रचण्ड, देउबा र ओलीले आँखा झिम्काउँदाखेरि उहाँको सरकार ढलिसक्छ। एउटा घरि कोसँग मिल्छ, घरि कोसँग मिल्छ। तपाईँले देख्नुभयो पूर्वमा कोशी प्रदेशको हालत देख्नुभयो। भनेपछि स्थिरता त यहाँ जस्ता छन्, तपाईँ अगाडि माथि टाउकोमा गजुरै चाहिँ नि डाकाहरू बसेका छन् गजुरमा भने तपाईँ तल भुइँमा म मिलाउँछु भनेर हुन्छ? हुँदैन, मिल्दैन। त्यस कारण पहिला माथि मिलाउन जरुरी छ। माथि मिल्यो भने अनि मात्र तल मिल्दै जाने हो। तपाईँ तल चाहिँ सबै मिलाउँछु भनेर आफ्ना कार्यकर्ता भर्ती गर्ने अनि माथि कहाँबाट मिल्छ? यहाँ यिनीहरूको क्यारेक्टर त यही हो, यिनीहरू त लुट्नु छ, आफ्नो मान्छेहरूलाई बचाउनु छ, बचाउनुको लागि यो भ्रष्टाचार रोक्नको लागि 5 वर्ष पछाडि भनेर विधेयक ल्याउनु छ यिनीहरूलाई। यिनीहरू त जसरी हुन्छ आफू बाँच्ने र लुट्ने व्यवस्था पनि यिनीहरूलाई डर पनि छ। 84मा केही होला, कोही नयाँ मान्छे आउला, त्यसले हामी माथि कडाका साथ कानुनी बजेट चलाउला कि भन्ने पनि डर छ यिनीहरूलाई र त्यस्तो कानुन बनाउला कि भन्ने। त्यसैले पनि यिनीहरू हतार हतार यो 5 वर्ष र यो 5 वर्षको विरुद्धमा अब हामी सबै मैदानमा उत्रिन पनि जरुरी छ। 5 वर्षमा भ्रष्टाचारहरूलाई चोख्याउने जुन नियत केपी ओली सरकारकै पालामा पहिला यो विधेयक आएको थियो राष्ट्रिय सभामा, अहिले पास भइसकेको छ। अहिले केपी ओलीकै सरकार दुई तिहाई आउँदाखेरि फेरि सुरु भएको छ। भनेपछि केपी ओली किन म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भन्ने अनि संरक्षण चाहिँ किन गर्नुपर्ने? केपी ओलीज्यूलाई पनि म सोध्न चाहन्छु, तपाईँ यी भ्रष्टहरूलाई किन संरक्षण गर्न खोजिराख्नु भएको छ? तपाईँलाई त्यो पुरानो जुन विधेयक छ त्यसमा यो 5 वर्ष नराख्दाखेरि के बिग्रेको थियो र अहिले 5 वर्ष राखेर के हुन्छ? सधैँ चलाउन नपाउने मुद्दा चलाउनु, मुद्दा कुनै पनि भ्रष्टलाई, कुनै पनि अपराधीलाई, कोही पनि त्यस्तो बदमासी देश लुट्ने मान्छेलाई त्यो मरेको छ भने त्यसलाई चिहानबाट निकालेर पनि त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई झुन्ड्याउनुपर्छ भन्ने धेरैको माग छ। नझुन्ड्याए पनि त्यसका सन्तानहरूलाई थाहा हुनुपर्छ। त्यसले लुटेको कारणले, त्यसले मर्नुभन्दा अगाडि लुटेको कारणले अहिले हामीले सुविधा भोग गर्न पाएका छैनौँ। यो कुरा बुझ्नु बिर्सनु हुँदैन हामीले। त्यसले नलुट्यो, त्यसले लुटेको कारणले त्यसका छोराहरू फेरि माथि राम्रो ठाउँमा पुगे, त्यसले लुटेर जुन आफ्ना परिवारलाई पोस्यो, त्यो पोसेको कारणले त्यसको परिवार चाहिँ माथिल्लो स्तरमा पुगिरह्यो, हामी सधैँ तल पऱ्यौँ। किन? त्यसले लुटेको कारणले, ती लुटेराहरूको कारणले। आज लुट्नेहरूको कारणले भोलि हाम्रा जुन सन्तानहरू छन् तिनीहरू पछि पर्छन् र यी लुटेराहरूको अगाडि लाग्छन्, यिनीहरू नै फेरि राज्य सत्तामा हुन्छन्। त्यसकारण लुटेराहरूप्रति कोही युवाहरूले पनि नरम हुनु हुँदैन। हामी चाँडै नै अब आन्दोलनको सुरुवात युवाहरूलाई मैदानमा उत्रिन पनि आह्वान गर्छौँ। यो बिहिबार हामी यही बिहिबार माइतीघर मण्डलाबाट हामी प्ले कार्ड लिएर सदन बानेश्वर पुग्ने भनेका छौँ। अब यसमा संलग्न हुनको लागि पनि म सबै युवाहरूलाई अनुरोध गर्छु र हामी अहिले पनि जुटेनौँ। हामी यो छरिएर रहेका शक्तिहरू जति पनि छन्, छरिएर रहेको यो आन्दोलित विचार छ, अहिले विचार छ, आन्दोलन छ भित्र मनमा, तर यो छरिएर रहेको छ, यो एकमुष्ट एकीकृत हुन सकेको छैन। यसलाई एकीकृत गर्नु आजको आवश्यकता छ। यो एकीकृत गर्नको लागि हामीले पहल गरौँ, अगाडि बढौँ र मलाई विश्वास छ भोलिको दिन उज्जवल हुनेछ र यी भ्रष्टहरूलाई त हामी तह लाउनेछौँ। एक दिन त यिनीहरूले तह लाग्नै पर्छ। यिनीहरूलाई हामी वास्तवमा यिनीहरूलाई साइजमा ल्याउनको लागि यो देशका युवाहरूले सक्छन् भन्ने पनि मलाई विश्वास छ। अब प्रदेशलाई अधिकार सम्पन्न बनाएको छैन, ऋण ल्याएर प्रदेश चलाएको छ, आफ्ना कार्यकर्ता भर्ती गरेको छ, पहिचानका कुनै कुराहरू छैनन् भनेपछि अब कुनै पनि आधारमा यसलाई परिष्कृत नगरिकन पुनर्संरचना, मैले चाहिँ यसलाई पुरै खारेज भन्दा पनि अब खारेज गर्दाखेरि फेरि आन्दोलन, फेरि विग्रह, फेरि देशमा एक किसिमको द्वन्द्व सिर्जना हुन्छ। यो पनि हामीलाई थाहा छ, किनभने एक किसिमले भरेको छ यहाँ केही मानिसहरूमा सङ्घीयता जरुरी छ भनेर भरेको छ र यो प्लानिङ छ भोलि फ्युचरमा यो सङ्घीयतालाई प्रयोग गरेर यो देशलाई टुक्र्याउने प्लानिङ पनि छ यहाँ। त्यो भित्री प्लानिङ अहिले बाहिर आइसकेको छैन। त्यस कारणले त्यसलाई पनि समन गर्ने गरी हामीले अहिलेदेखि नै यसलाई पुनर्संरचित गर्दै परिष्कृत गर्दै अगाडि बढ्न जरुरी छ।